चर्चित गायन रियालिटी सो नेपाल आईडलको फाईनल कतारमा गरिने भएको छ। शुक्रबारको कार्यक्रममा कार्यक्रमका निर्देशक लक्ष्मण पौडेलले उक्त कुराको पुष्टि गरेका हुन्। विगत केही दिनदेखि सामाजिक सञ्जालमा आइरहेको हल्लालाई स्पष्ट पार्दै पौडेलले भने, नेपाल आईडलको फाईनल कतारको दोहामा हुनेछ। निर्देशक पौडेलले नेपाल आईडलले मात्र नभएर नेपाल आईडलका सेकेन्ड र थर्ड भएका प्रतिस्पर्धीलाई पनि पुरस्कार पाउने कुरा समेत कार्यक्रमको क्रममा स्पष्ट पारेका छन्। नेपाल आईडलले 20 लाख, महिन्द्राको KUV 100 र 15 लाख बराबरको एल्बम निकाल्ने कन्ट्र्याक्ट पाउनेछन् भने सेकेन्ड हुनेले 15 लाख रुपैयाँ र थर्ड हुनेले 10 लाख रुपैयाँ पाउनेछन्। अब कुरा गरौँ किन हुन लाग्यो त नेपाल आईडलको फाईनल कतारमा भन्ने बारे। नेपाल आईडलको चर्चा नेपालमा मात्र नभएर नेपालीहरू बसोबास गर्ने विश्वको सबै ठाउँहरूमा उत्तिकै छ। त्यसमाथि पनि नेपालीहरूको अत्याधिक बसोबास रहेको देश कतारमा पनि नेपाल आईडलको चर्चा नहुने कुरा त हुँदै भएन। नेपाल आईडलका भिडियोहरू नेपालपछि युट्युबमा सबैभन्दा धेरै ट्रेन्डिङमा पर्ने देश भनेको कतार नै हो। अर्को कुरा, जुनसुकै रियालिटी सोको मुख्य उद्देश्य भनेको कमाउनु नै हुन्छ, यानि कि पैसा कमाउनु। यदि कतारमा नेपाल आईडलको फाईनल भयो भने त्यहाँ बस्ने नेपालीहरूले जतिसुकै टिकटको मूल्य परे पनि किन्न आउने पक्का छ। टिकटबाट मनग्गे आम्दानी गर्ने आयोजकको इच्छा त्यहाँबाट परिपूर्ति हुने देखिन्छ। अन्तर्राष्ट्रिय स्तरको सो भएकोले पनि नेपाल आईडलको फाईनल कतारमा गर्न लागि हुन सक्ने धेरैले अनुमान गरेका छन्। जे जसो भए तापनि नेपाल आईडलको फाईनल कतारमा हुनुको मुख्य उद्देश्य भनेको कमाइ नै हो, जुन फाईनल नेपालमा गरेको भन्दा कतारमा गर्दा कैयौँ गुणा बढी पैसा कमाइ हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानल हेर्दै गर्नुहोला। Thank you.